मार मार। म गयो थोडो गयो, एकजना गयो, एकजना गयो के।
2077 चैत्र 15 गते बागलुङमा घटेको एउटा घटनाले सबै बागलुङवासीलाई स्तब्ध बनायो। यस घटनामा होली खेलिरहेका दुई युवा समूहबीच ग्याङ फाइट हुन्छ। लामो समयसम्म चलेको ग्याङ फाइटमा एक समूहले अर्को समूहका दुई युवालाई भिरबाट फालेर हत्या गर्छन्। होली मनाउँदै नाचगान गरिरहेका युवाहरूको ग्याङ फाइटका कारण कसरी पुरै चौर नै रणभूमि बन्यो, कसरी फाइटको सुरुवात भएको थियो र कसरी सबै प्रतिवादीलाई प्रहरीले पक्राउ गर्यो, आजको यस भिडियोमा घटना कसरी भएको थियो सुरुवातदेखि अन्तिमसम्म चर्चा गर्नेछौँ। 2077 साल चैत्र 15 गते आइतबारको दिन थियो। सारा नेपाली होली मनाउँदै अबिर दलिरहँदा बागलुङको बल्देधुरीको दृश्य भने फरक थियो। कारण थियो दुई युवा समूह बीचको ग्याङ फाइट। त्यस दिनको होली कहिले नबिर्सिने गरी कालो दिन बन्नेछ भन्ने कसैलाई पनि लागेको थिएन। प्युठानको गौमुखी गाउँपालिका, बागलुङको बडीगाड र निसीखोला गाउँपालिका अनि गुल्मीको मालिका गाउँपालिकाको सिमानामा पर्ने बल्देधुरीको चौरमा त्यस साल पनि होलीको विशेष चहलपहल चलिरहेको हुन्छ। ठुलो होली मेलामा धेरैको उपस्थिति रहेको थियो। विगतका सालहरूमा जस्तै होली पर्वको अवसरमा वरपरका आफन्त, वल्लो गाउँ पल्लो गाउँका दाजुभाइ सबै उसै गरी जम्मा भएर रङ दलिँदै खुसी साटासाट गरिरहेका थिए। बिहान 10 बजेदेखि नै चहलपहल थियो। करिब 600 युवाहरू होली मनाउनको लागि त्यहाँ उपस्थित थिए। बागलुङको बडीगाड गाउँपालिका वडा नम्बर 10 का युवाहरूको समूह पनि होली खेल्नका लागि बल्देधुरी चौरमा पुगेको थियो। हाँसो, रमाइलो, रङ, सङ्गीत सबै थोक थियो। यता निसीखोला गाउँपालिका वडा नम्बर 7 राजकोटका करिब 25 जना युवाहरूको समूह पनि मदिरा सेवन गरेर विभिन्न व्यक्तिहरूलाई अबिर दल्दै रमाइलो गर्दै बडीगाड गाउँपालिका वडा नम्बर 10 दर्लिङ हुँदै बल्देधुरीतर्फ जाँदै थिए। सोही क्रममा निसीखोला गाउँपालिका वडा नम्बर 7 राजकोटका युवाहरूले दर्लिङमा बन्दै गरेको भानुमाविमा काम गर्ने मजदुरलाई पनि कुटपिट गरे। ती युवाहरूको समूह आफ्नो गाउँमा आएर आफ्नै युवाहरूलाई कुटपिट गर्न थालेको कुरा स्थानीय युवाहरूलाई पटक्क मन परिरहेको थिएन। उनीहरू आक्रोशित थिए। यता राजकोटका युवाहरूको समूह दर्लिङ हुँदै बल्देधुरी चौरमा पुगे। राजकोटका युवाहरूको समूह चौरमा पुगेपछि दर्लिङका युवा तथा युवतीहरूलाई अबिर दल्न थाल्छन्। युवतीहरूलाई सहमति बिना अभद्र किसिमले जबरजस्ती अबिर दल्न थालेपछि त्यहाँ विवाद सुरु भयो। सो विवादले बिस्तारै उग्र रूप लिँदै हिंसामा बदलिन्छ। मदिराले मातिएका दुई युवा समूहबीच करिब 1 घण्टा ठेलमठेल चल्छ। होलीको नाचगान अनि रमाइलो गर्न गएकाहरू सबै तितरबितर हुन्छन्। दुवै समूहका युवाहरूले अर्को समूहका युवाहरूलाई जसले जे भेट्छ त्यसैले आक्रमण गरिरहेका थिए। कोही ज्यान बचाउनको लागि जङ्गलतिर भाग्छन् त कोही भिरतर्फ हाम फाल्छन्। उल्लास मनाउँदै गरेको स्थान अचानक रणभूमि बन्न पुग्छ। सो झडपमा निसीखोला गाउँपालिका वडा नम्बर 7 राजकोटका युवाहरूलाई छानी छानी कुटपिट गरिन्छ। युवाहरूलाई मरणासन्न हुने गरी कुटपिट गरेपछि राजकोटका दुईजना युवाहरू 36 वर्षीय प्रकाश कुँवर र 34 वर्षीय दीपक दमाईलाई बल्देधुरी चौरको भिरबाट फालियो। रङ्गीन अबिरले सजिएको बल्देधुरी चौरमा त्यो दिन रङ मात्र थिएन। त्यहाँ कोही लडिरहेका थिए, कोही भागिरहेका थिए अनि कोही जीवन मृत्युको सङ्घर्षमा थिए। भिरबाट खसालिएका दुवै युवाहरूको घटनास्थलमा मृत्यु भयो। उनीहरूको शव भिरबाट करिब 500 मिटर तल भेटिएको थियो। घटना भएको केही समयमै सूचना पाएको प्रहरीको टोली घटनास्थलमा पुगेको थियो। घटनाको विषयमा अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय बागलुङका प्रमुख प्रहरी उपरीक्षक कृष्णबहादुर पल्ली मगरको कमान्डमा 11 जनाको टोली बुर्तिबाङ प्रस्थान गरेको थियो। जिल्ला सदरमुकामबाट टाढा पर्ने भएकाले प्रहरी सही समयमा घटनास्थलमा पुग्न सकेको थिएन। मृतकको शव परीक्षणका लागि बुर्तिबाङ प्राथमिक स्वास्थ्य चौकीमा सोही दिन नै राखिएको थियो। वर्षेनी मेला लाग्ने भएकाले होलीका दिन इलाका प्रहरी कार्यालय बुर्तिबाङले बल्देधुरीमा प्रहरी खटाउने गरेको थियो। तर त्यस वर्ष त्यहाँ प्रहरीको कुनै टोली पुगेको थिएन। प्रहरी निरीक्षक प्रकाश भण्डारीको सरुवा भएपछि ढोरपाटन, बडीगाड, निसी र तमान खोलाको सुरक्षा हेर्ने उक्त कार्यालय नेतृत्वविहीन जस्तै बनेको थियो। प्रहरी प्रधान कार्यालय काठमाडौँले सिआइबीका जयराम वन्तलाई खटाए पनि उनी कार्यक्षेत्र पुगिसकेका थिएनन्। होलीका दिन स्थानीय बीच झडप हुने गरेकाले पहिलेका वर्षहरूमा प्रहरीको उपस्थिति रहनाले कुनै अप्रिय घटना भने घटेको थिएन। होली मेलामा युवाबीच भएको झडपमा परी मृत्यु भएका प्रकाश कुँवर नेपाली काङ्ग्रेस बागलुङका जिल्ला सदस्य भएको खुल्न पुग्छ। घटनाको नेपाली काङ्ग्रेसले निन्दा गर्छ। घटनाको पछाडि षड्यन्त्र हुन सक्ने आशंका गर्दै नेपाली काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले एक विज्ञप्ति जारी गर्दै उक्त घटनाको निन्दा गरेका थिए। घटना भएको केही हप्तामै प्रहरीले घटनामा संलग्न 8 जना अभियुक्तलाई पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको थियो।
प्रहरीले अभियुक्तलाई विभिन्न स्थानबाट पक्राउ गरी जिल्ला प्रहरी कार्यालय बागलुङको कार्यालयमा ल्याएको थियो। प्रहरीले बागलुङ जिल्ला बडीघाट गाउँपालिका वडा नम्बर 10 दर्लिङ खोलाका 28 वर्षीय रेशम बुढा मगरलाई बागलुङबाट, सोही ठाउँका 23 वर्षीय मिलन बुढालाई गुल्मीबाट, 24 वर्षीय भेषराज बुढालाई गुल्मीबाट, 23 वर्षीय कुमार छन्त्याललाई रूपन्देहीबाट, 33 वर्षीय झनबहादुर बुढा, वर्ष नखुलेका तीर्थलाल बुढा, 31 वर्षीय सूर्य बुढा र 46 वर्षीय ढालबहादुर बुढालाई बागलुङबाट पक्राउ गरी सार्वजनिक गरेको थियो। त्यसबेला केही प्रतिवादी फरार भएको कारणले उनीहरूलाई प्रहरीले खोजी गरिरहेको थियो। पछि पक्राउ पर्ने प्रतिवादीको कुल सङ्ख्या 18 पुग्छ, जसमध्ये 15 जना युवालाई जिल्ला अदालत बागलुङले जन्मकैदको फैसला गरेको थियो भने घटनामा संलग्न एक बालकलाई सुधार गृह पठाइएको थियो। दुई युवाहरू भने तारेकमा छुटेका थिए। ती सबै 18 जना युवाहरू बडीघाट गाउँपालिका वडा नम्बर 10 का थिए। जिल्ला न्यायाधीश दिवाकर भट्टको इजलासले घटनाका दोषीलाई फौजदारी संहिताको दफा 177 अनुसार जन्मकैद फैसला गरेका थिए। उनीहरूलाई 25 वर्ष कैद तोकिएको थियो। पक्राउ परेका रेशम बुढा मगर, रेशम भनिने भेषराज बुढा, मिलन बुढा मगर, झनबहादुर बुढा, समबहादुर बुढा, तेजपाल भन्ने तेजेन्द्र छन्त्याल, सुमन बुढा, सूर्य बुढा, कमल छन्त्याल, तीर्थराज बुढा, विमल बुढा, रूपेश बुढा मगर, हस्तबहादुर बुढा, राजु बुढा र अर्पण बुढालाई जन्मकैद फैसला गरेको थियो। 18 वर्ष मुनिको भएकाले एकजनालाई भने सुधार केन्द्र पठाउने फैसला भएको थियो। घटना हुँदाको दिन उनी 17 वर्ष 9 महिना 17 दिन भएको खुलेको थियो।